म पनि गायक बन्न खोज्थेँ एक समयमा।
म बाँचुन्जेल गीतहरू म बनाइ नै रहनेछु।
बाटो के लाग्दो।
दर्शकबिनहरू, धरानका मेयर हर्क सम्पाङ् भन्छन्, एक समय मेरो गायक बन्ने ठुलो सपना थियो भन्छन् र उहाँले बाँचुन्जेली गीत पनि गाइराख्ने भनेका छन् र उहाँले चाहिँ गाउँछन्। यति मिठो गीत सुन्नुहोस्।
म बाँचुन्जेल गीतहरू म बनाइ नै रहनेछु। मैले हजारौंको सङ्ख्यामा थुप्रै गीतहरू बनाएको छु। फुर्सद मिलाएर यो देशलाई सम्झने गर, फुर्सद मिलाएर यो देशलाई सम्झने गर, के यो देश तिम्रो होइन र, देश तिमीलाई चाहिन्न र, यो देश तिम्रो होइन र, देश तिमीलाई चाहिन्न र, फुर्सद मिलाएर देशलाई सम्झने गर। यहाँका व्यथिति समस्याहरूले मलाई पिरोल्दछ, यहाँका व्यथिति र समस्याहरूले मलाई पिरोल्दछ, जति मलाई पिरोल्दछ उति तिमीलाई पिरोल्दछ, जति मलाई सताउँदछ उति तिमीलाई सताउँदछ, फुर्सद मिलाएर देशलाई सम्झने गर, फुर्सद मिलाएर यो देशलाई सम्झने गर, के यो देश तिम्रो होइन र, देश तिमीलाई चाहिन्न र, यो देश तिम्रो होइन र, देश तिमीलाई चाहिन्न र, फुर्सद मिलाएर। फुर्सद मिलाएर यो देशलाई तिमी सम्झने गर, के यो देश तिम्रो होइन र, यो देश तिमीलाई चाहिन्न र भन्ने एउटा भावनाको टुक्रा यहाँलाई कस्तो लाग्यो है? बाँचिन्जेलसम्म यही हो। कतिले भन्छ आ यो के भएको, किन गएको, मेयर भएर भन्छ होइन। मेयर हुँदाखेरि चाहिँ म भित्रको कला, म भित्रको यो देशप्रतिको देशप्रेम सकिएर जाने, मरेर जाने होइन, अझ झन् बढेर जानुपर्छ भन्ने मान्यता राख्दछु म। त्यसो भएको कारणले व्यथितिको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा, भ्रष्टाचार शोषण दमनको विरुद्धमा, विभेदको विरुद्धमा बोली नै रहनुपर्छ, लडी नै रहनुपर्छ, अभियान चलाइ नै राख्नुपर्छ, सत्कर्म गरि नै राख्नुपर्छ। राष्ट्र निर्माणका लागि, देश बनाउनका लागि, सामाजिक विकास, भौतिक विकास, सम्पूर्ण कुराका लागि हामीले श्रमदान गरि नै रहनुपर्छ। यो चेतना म यहाँ सम्पूर्णलाई दिन चाहन्छु। यहाँको शुभ रहोस्। बिदा हुन्छु। नमस्कार।